दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ समाजसेवी लीलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब हिजो दिनभरि तपाईँहरू श्रमदानमा हुनुहुन्थ्यो।
हजुर, हो।
हैन?
हो।
यता उद्योग वाणिज्य सङ्घमा
हजुर,
दलका कार्यकर्तादेखि पूर्व मेयरदेखि लिएर प्रदेश माननीयज्यूहरूसम्म भेला भएर 6 अरबको लागि घर सल्लाह गर्नुभएछ। तर घर सल्लाह गर्दै गर्दाखेरि त्यहाँ चाहिँ बेसी मात्रामा स्वतन्त्र मेयरको तर्क र वितर्क आयो र तपाईँहरूले गरिराखेको अहिले श्रमदानको कुरा पनि आयो। यस विषयमा तपाईँले पनि सुसूचित नै हुनुहुन्छ होला, के छ त यो विषयमा तपाईँको?
यो यस्तो छ, जहिले पनि पार्टीले गर्ने, पार्टीका नेताहरूले गर्ने भनेको कुनामा बसेर दुनाको व्यवहार गर्ने हो क्या सर। तपाईँको टपरीमा बसेर थपडीमा थपडी हुने खालको काम गरेका छैन, टपरीमा खाएर थपडी बज्ने खालको काम गरेका छैन। कुनामा बस्ने दुनामा खाने व्यवहार गरेकै कारणले गर्दाखेरि आज पार्टी सकिएका हुन्। एउटा कुरो उहाँहरू त्यो जुन कुनामा बस्नुभयो अथवा एउटा हल त्यो कुनै हो नि त एउटा, किनभने सार्वजनिक ठाउँ त होइन नि त। एउटा कुरो के छ भने बरु त्यो टिम चाहिँ जो जो व्यक्तिहरू त्यहाँ बस्नु भएको थियो, प्रदेश सांसददेखि लिएर सबैजना बस्नुभयो, त्यो टिम चाहिँ बरु इमान्दारीसँग त्यो खरबौँ अरबौँ लाग्ने पुल जहाँनिर जान लागेको छ, बस्ती जान लागेको छ, त्यहाँ चाहिँ उपस्थिति भइदिएर एक घन्टा काम गरेर त्यहाँको एउटा निरीक्षण गरेर श्रमदानको अनुभव बटुलेर चट्टसँग त्यहाँ दही थियो, मही थियो, ड्यु पेप्सीहरू थिए, पानीहरू थियो, मासु भातहरू थियो, होइन, तपाईँको चिउराहरू, विभिन्न चिजहरू, खाने चिजहरू थियो। थपक्क खाएर आउनुभएको भए कति राम्रो हुन्थ्यो त्यहाँ चाहिँ। एउटा कुरो के चाहिँ यहाँ छ भनेदेखि हर्क साम्पाङले चाहिँ नेपाल सरकारलाई, हामी राजनीतिक दलका व्यक्तिहरूलाई, हाम्रो पार्टीहरूलाई चाहिँ कुनै बजेट बेगरै भव्य रूपमा काम गर्यो। विभिन्न व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ विश्वास गरे, साथ सहयोग गरे र विश्वासको पात्र हर्क साम्पाङ भइसक्नुभयो। सबै चिजबाट चाहिँ विश्वासको पात्र भइसक्नुभयो। अब यो विश्वासलाई चाहिँ अनविश्वास बनाउने कसरी, चिर्ने कसरी, हाम्रो सानोतिनो हैसियत, सानोतिनो गुटबन्दीले, सानोतिनो गठबन्धनले अब यो चिर्न सकिँदैन। हामी प्रदेश मात्रै होइन, अब यहाँ वडा मात्रै होइन, नगर मात्रै होइन, पूर्व मात्रै होइन, अब केन्द्रसम्म मिलेर चाहिँ यो पाटोलाई चाहिँ तहसनहस बनाउने चाहिँ हाम्रो रणनीति हुनुपर्छ भनेर उहाँहरू चाहिँ जाल झेल बुनेर बुटासुटा बनाएर त्यो रणनीतितिर लाग्नु चाहिँ भएको हो। तर सम्भव छैन, सम्भव छैन। उहाँहरूले भन्दै हुनुहुन्छ होला धरानमा चाहिँ 3-4 लाख जनता बसेको ठाउँमा 400-500 जना मान्छे भेला बनाएर चाहिँ श्रमदान गर्नु ठुलो कुरा होइन भन्दै हुनुहुन्छ होला भन्न चाहिँ मेरो यो व्यक्तिगत बुझाइमा चाहिँ। तर यहाँ सुन्नुहोस्, आज कुनै पनि पार्टीले यति लामो समयसम्म 3 वर्ष कट्न आँट्यो,
40 महिना भयो,
3 वर्ष कटिसक्यो। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने यस्तै अभियानलाई खाना खुवाएर, यस्तै अभियानलाई चाहिँ काम गराएर, यस्तै अभियानलाई चाहिँ चित्त बुझाएर, यस्तै अभियानलाई चाहिँ 7-8 घन्टा काम गराएर लास्टमा बिदा हुने बेलामा नचाएर घर फर्काउने क्षमता उहाँहरूसँग छ कि छैन त? उहाँहरूले यो क्षमता राख्नु भएको छ कि छैन? यो काम गर्न सक्नुहुन्छ हुन्न? यो हैसियत उहाँहरूसँग छ कि छैन? यो चाहिँ प्रश्न मेरो हो।
भनेपछि अहिले पछिल्लो समयमा स्वतन्त्रको नाममा आएको मेयरले धरानलाई बदनाम गर्यो भन्छ त उहाँहरू त।
पार्टी गरेको बदनाम भव्य भएको छ त।
बदनाम गरेकै हो त हर्क साम्पाङले?
यो त तपाईँको सञ्चारमा पनि छ, प्रमाणित पनि भइसक्यो त। धरानमा बदनाम गरेको छ भनेर, बदनाम भयो भनेर त प्रमाणितै भइसकेको छ त। तर बदनाम चाहिँ के को भयो भन्दाखेरि पार्टीको, पार्टीका नेताहरूको। यो त भइसक्यो त, बदनाम भइसक्यो त। अब छैन, उठ्ने ठाउँ छैन सर, यो प्रमाणै पुगिसक्यो त। अहिले पार्टीका मान्छेले केही काम गर्न सक्दैन, पार्टीको बदनाम भयो, पार्टीका नेताहरूको बदनाम भयो। हर्क साम्पाङले को जस्तो हैसियत पार्टीमा रहेनछ, पार्टीका चाहिँ व्यक्तिहरूको रहेनछ भनेर त प्रमाण भइसक्यो त सर। धराने जनताले प्रमाणित गरिसक्यो यो त हो, यो त पक्का हो यो।
काहीँ यो शङ्का गर्ने ठाउँै छैन। सही सत्य कुरा हो यो त। उहाँहरूले भनेको कुरा सही हो। हाम्रो बेइज्जत पनि भयो, बदनाम पनि भयो, हामीले काम गर्न पनि सक्यौँ। हामीले चाहिँ हाम्रो चाहिँ हामी चाहिँ हैसियत बेगरका रहेछौँ, हैसियत बेगरका व्यक्तिहरू चाहिँ चुनाव जितेर गएका रहेछौँ र हैसियत बेगरका व्यक्तिहरू चाहिँ चुनावमा उठ्दो रहेछौँ भन्ने कुरा पनि प्रमाणित भइसक्यो। यो चाहिँ यो सही हो। यदि हैसियत हुन्थ्यो भनेदेखि आज अथवा हिजो शनिबारको दिन ती व्यक्तिहरू श्रमदानमा आउनुपर्छ पर्दैन। हर्क साम्पाङ मेयरज्यूले आफ्नो चाहिँ घरको छेउमा घरबारीमा लगेर चाहिँ करेसबारीमा लगेर श्रमदान गराएको हो कि अरबौँ खरबौँको पुल बचाउनको लागि त्यो बस्तीमा चाहिँ भलबाढी पहिरोले चाहिँ विनाश नगरोस् भनेर त्यो बस्ती बचाउनको लागि श्रमदान गरेको, यति पनि हामी चेतना नभएका हामी राजनीतिक दलका व्यक्तिहरू भोलि जहाँनिर आज हिजो हर्क साम्पाङ मेयरज्यूले चाहिँ जुन बस्ती बचाउनको लागि चाहिँ काम गराउनु भएको छ श्रमदाताहरूलाई, त्यो श्रमदाताहरूले गरेको जुन ठाउँमा काम छ त्यहाँ त्यो बस्तीमा रहेका व्यक्तिहरू हर्क साम्पाङ मेयरज्यूको मात्रै जनताहरू होइन होला नि त, काङ्ग्रेसको मात्रै होइन होला नि, एमाले माओवादीको मात्रै कुनै एउटा पार्टीको मात्रै होइन होला नि, सबैको होला नि त। सबैको भइसकेपछि हामी सबैजना त्यहाँ जानुपर्छ कि अथवा चाहिँ एउटा कुनामा बसेर विरोध गर्नुपर्छ त? एउटा चाहिँ दिनभरि चाहिँ तपाईँको चाहिँ गोरु जस्तो भएर काम गर्ने केही व्यक्तिहरू चाहिँ, गोरु जस्तो भएर काम गर्ने केही श्रमदाताहरू चाहिँ, केही व्यक्ति राजनीतिक दलका व्यक्तिहरू चाहिँ, केही व्यक्तिहरू चाहिँ चिया सिया मगाएर स्ट्यान्डर्ड तरिकाले चाहिँ एउटा डिजाइनिङ एउटा प्लानिङ बनाएर चाहिँ तपाईँको चाहिँ विरोध गर्ने। हेर्नुहोस्, विरोधले देश बन्दैन सर। हामी फिल्डमा अब देश बनाउने हो भने फिल्डमा उत्रिनुपर्छ। यही हो, बजेट पनि ल्याउने, बजेट पनि लगानी गर्ने, केही फरक पर्दैन। भोलि कोसीको पानी आउँदै गर्दाखेरि बजेटले मात्रै सम्भव भएन भने केही व्यक्तिहरू त्यहाँ लागि परेर पनि काम गर्नुपर्छ। केन्द्रदेखि, प्रदेशदेखि, नगरदेखि, वडादेखिका व्यक्तिहरू पनि परिचालन हुनु पर्यो भन्ने मेरो भनाइ हो।
ठ्याक्कै कोसीको पानीको कुरा गर्नुभयो, तर अहिले यो जति पनि काण्ड मचिरहेको छ त 6 अरबको कारणले हो। यो किस्तीमा आएको 6 अरब हर्क साम्पाङले नस्वीकार्दाको समस्या हो यो।
हो, समस्या हो, हो
उहाँहरूको हिजोको पनि त्यही हो, उहाँहरू बस्नुभएको सबै दल, धरानमा भएका सबै दलहरू मिलेर यो 6 अरब चाहिँ जसरी पनि हर्क साम्पाङलाई समात्ने बनाउनु पर्छ भन्ने उहाँहरूको मिटिङ हो नि त यो त, होइन?
हो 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 6 अर्ब।
तर हर्क साम्पाङले किन बुझ्नु भएन, किन अझै पनि टेढो हुनुभयो, अझै पनि उहाँहरूले किन चाहिँ स्वीकार गर्नु भएन? तपाईँहरू जस्तो सचेत अभियन्तालाई पनि यो चाहिँ राम्रो होइन भन्ने लागिराखेको बेला उहाँहरूलाई चाहिँ यो साह्रै राम्रो हो भन्ने किन लागिरहेछ त?
यस्तो होइन, यस्तो हो सर, यस्तो यो विषय चाहिँ के हो भनेदेखि 6 अर्बको कुरा मैले धेरै ठाउँ, मैले धेरैजनालाई मैले जवाफ पनि दिइरहेको छु र जवाफ डेली दिनुपर्दो रहेछ।
प्रश्न पारिदिनुहोस्।
एउटा कुरो के छ भन्नुहुन्छ भने एकदम गम्भीर प्रश्न तपाईँले सोध्नुभयो, तपाईँलाई धन्यवाद छ। एकदम यो जटिल विषय पनि हो। एउटा कुरो के छ भने 6 अर्ब पैसा ठिकै छ, मन्त्रीले बोकेर आउनुभयो, मन्त्रीले घर जग्गा बेचेर ल्याएको हो कि मन्त्रीको सचिवालयबाट चाहिँ पैसा बोकेर आफ्नो मनोमानी तरिकाले आउनु भएको हो कि अथवा चाहिँ म चाहिँ तपाईँको चाहिँ यो खानेपानी मन्त्रालयमा बसेर निर्णय गरेर चाहिँ पैसा विनियोजन गरेको हो कि तपाईँको चाहिँ केन्द्र सरकारले चाहिँ तपाईँको सांसद भवनबाट अथवा चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर 6 अर्ब पैसा पठाएको हो कि, पहिले उहाँहरू स्पष्ट हुनको लागि म अनुरोध गर्न चाहन्छु। यदि हो भनेदेखि त्यो निर्णय गरेको कहाँ छ, त्यो छलफल गरेको कहाँ छ? धरानमा 6 अर्ब पैसा तपाईँको चाहिँ 4 करोड रुपियाँ पैसा पठाउँदाखेरि चाहिँ माथि चाहिँ मन्त्रालयले थर्किनु पर्ने, 6 अर्ब पैसा लिएर आउँदा चाहिँ सुटुक्क आउनुपर्ने निर्णय कहाँ छ त? यसको आधिकारिक निर्णय चाहिँ कहाँ छ त? को को बसेर निर्णय गरेको? धरानका नगर प्रमुख सामेल हुनुहुन्छ हुनुहुन्न, उप प्रमुख सामेल हुनुहुन्छ हुनुहुन्न, धरानका कोही राजनीति गर्छौँ भन्ने व्यक्तिहरू त्यहाँ सामेल हुनुहुन्छ हुनुहुन्न? त्यो निर्णय गर्दाखेरि त कोही न कोही धरानको व्यक्ति पनि बसेको होला, अथवा धरानको व्यक्ति नै नबसे पनि धरानलाई केही न केही सूचना आएको होला, अथवा उहाँ व्यक्तिहरू बस्दाखेरि पनि त्यो निर्णय कहाँ छ? बजेट पास भएको कहाँ छ? बजेट पास भएको कार्यदल कार्यनीतिहरू कहाँ कहाँ छन् त? यो चाहिँ त्यत्तिकै चाहिँ हात्ती आयो हात्ती आयो फुस्स जस्तो बनायो, यो आरोप हो। 84मा नारा गतिलो नारा बनाएको यो। हामीले पानी खुवाउँथ्यौँ हाम्रो मेयर भएको भएदेखि, त्यो 6 अर्ब पनि लिन्थ्यौँ, पहिलेको 4 करोड पनि लिन्थ्यौँ, पहिले हामी 5 करोड पनि दिएर मेयरलाई गरेर दिएकै हो।
खानेपानीको चाहिँ 5 अर्ब रुपियाँ खानेपानीको लागि पहिले निवर्तमान खानेपानी मन्त्री हुँदाखेरि पनि हामीले त्यो 5 अर्ब रुपियाँ लिएर दिएको हो। तर त्यो 5 अर्ब चाहिँ खानेपानी चाहिँ मेयरको कार्यालयभित्रै ल्याएर राख्नु भनेर हामीले दिएका थियौँ। त्यो मेयरले भनेको मानिराख्नु भएको छ, त्यो पानी चाहिँ मेयरको कार्यालयभित्रै लिएर आइराख्नु भएको छ हाम्रो बजेटले। फेरि त्यतिले पुगेन भनेर अब चाहिँ कोसीको लागि चाहिँ हामी 6 अर्ब रुपियाँ बोकेर गएका हौँ भनेर 84मा गतिलो नारा बनाउन आउनु भएको उहाँहरू। तर हेर्नुहोस्, जनताले बुझिसकेका छन् यो नारा हो भनेर बुझिसकेका छन्, यो आरोप प्रत्यारोप हो भनेर पनि बुझिसकेका छन्। यो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो चाहिँ के हो भनेदेखि एउटा चाहिँ नाटकीय कठपुतली हो भनेर पनि बुझिसकेका छन् जनताले। यति साह्रो भ्रम नछर्दा पनि हुन्छ भन्न चाहन्छु म चाहिँ।
अहिलेसम्म नगरेको भ्रष्टाचार हर्क साम्पाङले गरो भनेका छन् हाम्रो माननीय
हो हो
विवेक राईले चाहिँ भन्नुभएको छ।
हो हो हो
अहिलेसम्म कसैले नगरेको भ्रष्टाचार मेयर हर्क साम्पाङले गर्यो।
हो।
खानेपानी बोर्डको पैसा कहाँ गयो, कि पानीको पैसा पानीमै गयो भन्ने प्रश्न गर्नुभएको छ नि। के छ तपाईँ?
होइन, कुन चाहिँ पानीको पैसा, बोर्डको पैसा भन्नाले के बजेटको पैसा कि के को पैसा हो?
खानेपानी बोर्डको पैसा।
खानेपानी बोर्डको पैसा त अब त्यो त विषयमा त अब मलाई त्यति साह्रो त यो विषयमा त अब त्यति जानकारी त छैन। तर पनि म के भन्न चाहन्छु भने खानेपानी बोर्डको पैसा कति उठ्छ, मिटरबाट कति उठेको छ र त्यो यसमा कर्मचारी कति छन्, मेन्टेनेन्स कति छ, खर्च कति छ, त्यो पनि त तपाईँको उहाँहरूले आएर हेर्दाखेरि पनि अथवा कर्मचारीबाट त्यो डिटेल लिँदाखेरि पनि हुन्छ। र अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि प्रदेश सांसद भनेको के कुनै पनि वडा सदस्य हो अथवा चाहिँ एकछिन, अथवा चाहिँ के कुनै पनि वडाको चाहिँ वडा अध्यक्ष हो अथवा चाहिँ कुनै पनि नगरपालिकाको अथवा चाहिँ उपमहानगरपालिकाको, महानगरपालिकाको त्यहाँको कार्यपालिकाको सदस्य हो प्रदेश सांसद भनेको। प्रदेश सांसद भनेको त बाउ होला नि त, हो कि नि? एउटा कुरो, प्रदेश सांसद भनेको बाउ होला, नगरपालिका भनेको छोरो होला, वडाहरू भनेको नाति होला, वडा सदस्य अथवा ती अलि तल तल टोल टोल भनेको चाहिँ नाति पनातिहरू होला नि त। यसरी सर हाँगा बिगा होला नि त। यो तपाईँको एउटा कुरो के छ भने आज चाहिँ बाउले चाहिँ छोरासँग अंश माग्नु मिल्छ, छोरालाई चाहिँ अंश दे भन्नु मिल्छ, छोरासँग चाहिँ झगडा गर्नु मिल्छ, छोरासँग चाहिँ मन परी ढङ्गले मिल्छ। बाउ बाउको ठाउँमा बस्ने होला, छोरो छोरोको ठाउँमा बस्ने होला, नाति नातिको ठाउँमा बस्ने होला नि त। यहाँ हामीले चाहिँ के गरेका छौँ भने यहाँ हामीलाई स्टेपै थाहा छैन, स्टेपै थाहा छैन। नगर प्रमुखसँग गर्ने कुरा चाहिँ मन्त्री प्रधानमन्त्रीसँग गर्ने कुरा चाहिँ नगर प्रमुखसँग गरिएको छ। यहाँनिर प्रधानमन्त्रीलाई राष्ट्रपतिले लगाउने आरोप चाहिँ तपाईँको चाहिँ नगर प्रमुखलाई लगाइएको छ। नगर प्रमुखमा भन्ने कुरा चाहिँ तपाईँको चाहिँ सामान्य वडामा भनिएको छ, वडामा भन्ने कुरा चाहिँ सामान्य टोलमा भनिएको छ। अनि हाम्रो आफ्नो हैसियत कहाँ छ? र पानीमा चाहिँ ठुलो भ्रष्टाचार भएको छ, खानामा हरेक चिजमा भन्ने पनि भएको होला होइन, खानामा चाहिँ 3-4 करोडै सक्यो होला भन्ने कुरा भएको होला, अथवा 10 खरब सक्यो भन्ने पनि भएको होला। ठिकै छ, 2 करोड सकिए पनि जति सकिए पनि सही कुरा हो, सकिएकै हो, सकेको चिजलाई सकिएकै भन्नुपर्छ। अहिलेसम्म श्रम अभियान सञ्चालन गर्दाखेरि कतिजना जनताले खानुभयो, कति श्रमदाताले खानुभयो, त्यो सकेकै हो, खुवाएकै हो, भएकै पनि हो, गरेकै पनि हो, त्यो ठिक हो। तर एउटा कुरो, सरकारी बजेट दुरुपयोग गरिएको हो कि अथवा चाहिँ कुनै पनि शुभचिन्तक जीवहरूले आफ्नो बाबुआमाको नाममा, आफ्नो छोराछोरीको नाममा, आफ्नो ल ठिकै छ विश्वास पात्रको नाममा दिएको, त्यो कुरा बुझ्नु पर्यो। आज यहाँ सुन्नुहोस् एउटा कुरो, यो चाहिँ किन यहाँ चाहिँ उहाँहरू चिडिनु भएको कारण चाहिँ के छ, उहाँहरूलाई रिसाउनु पर्ने बाध्यता पनि छ, रिस गर्नुपर्ने बाध्यता पनि छ, आरोप लगाउनु पर्ने पनि बिचराहरूलाई बाध्यता छ, बिचराहरूलाई समस्या छ नि त, बाध्यता छ नि त सर। अब चुपचाप लागेर बस्नु भनेदेखि भोलि पार्टी कार्यालय बन्द हुने अवस्था आइसक्यो, चुनावमा गाउँ गाउँ जाने अवस्था पनि सबै सकिसक्यो र भोलि त उठ्नुपर्छ, केन्द्रसम्म उठ्नुपर्छ, वडाको तपाईँको तल नगर सदस्यदेखि लिएर केन्द्रसम्म उठ्नुपर्छ, सकिसक्यो। अब अहिले आरोप, अब 84 आउने बेला भइसक्यो, अब आरोप सुरु नगरौँ भनेदेखि भोलि त समस्या छ। अब यही नारा लगाउने नि आरोप पार्टीले अहिलेसम्म गरेकी, धरानमा एयरपोर्ट पनि पार्टीले बनाइदिइसक्यो, कोशीको पानी पनि ल्याइदिइसक्यो, अहिले चाहिँ तपाईँको 3 वर्ष सुरुङबाट पनि आइसक्यो।
सुरुङबाट पनि आइसक्यो।
हर्क साम्पाङ मेयरज्यूले कोशीको पानी लिएर आउँछु भन्दाखेरि उहाँहरू सुरुङबाट पानी ल्याउने, ल ठिकै छ नि त, जताबाट भए पनि ल्याएर खुवाऊ भन्दाखेरि अहिले अब तपाईँको चाहिँ जताबाट भए पनि ल्याएर खुवाऊ न, नगरको आदेश बेगर, नगरको सम्झौता बेगर, नगरको निर्णय बेगर कसरी सुँगुर मार्गको पानी आउँछ भन्दाखेरि 6 अर्ब कोशीको बजेट लिएर आउनुभयो मन्त्री फ्याट्टैसँगले। यहाँ त जादु पो छ त, चमत्कार पो छ त सर। हेर्नुहोस्, पार्टीको जाल साँजी र पार्टीको झुट रणनीति नि यति ठुलो छ, यति ठुलो छ कि जनतालाई भ्रम बनाउने, तर अब आउँदैन, भ्रममा जनता पर्दैनन्। र अर्को कुरो म यहाँ जोड्दै थिएँ विषयहरू, जुन यो खानाहरूको विषयहरूमा पनि उहाँहरूको होला, त्यो पनि आरोप कतै होला, हो खाएकै पनि हो, गरेकै पनि हो, तर केन्द्रको बजेट दुरुपयोग भयो कि, उहाँहरूले दिएको बजेट दुरुपयोग भयो कि, नगरपालिकाको बजेट दुरुपयोग भयो कि, वडालाई दिने बजेट दुरुपयोग भएको हो कि, अथवा चाहिँ देश तथा विदेशबाट चाहिँ एउटा विश्वास गरेर विश्वास पात्रको रूपमा नेपाली नागरिक, गैर नेपाली नागरिक, दाजुभाइ दिदीबहिनीहरूले कामको चाहिँ सही काम हो र सही कामको चाहिँ निर्णय गरेर मूल्याङ्कन गरेर उहाँहरूले सहयोग गर्नुभएको, यति कुरा छुट्याउनु पर्यो। एउटा कुरो उहाँहरूले छुट्याउनु पर्यो, उहाँहरूलाई मेरो प्रश्न। अर्को मेरो प्रश्न के छ भनेदेखि तपाईँहरूलाई दिनुपर्ने पैसा, राजनीतिक दललाई दिनुपर्ने पैसा, राजनीतिक दलका नेताहरूलाई दिनुपर्ने पैसा, राजनीतिक दलका नेताहरूले चाहिँ हामीले चाहिँ झुट बोलेर भए पनि जनतामा चाहिँ एउटा विश्वास छरेका थियौँ, त्यो विश्वास चाहिँ देश तथा विदेशमा बस्ने व्यक्तिहरूले बुझिदिनु भएन। अब त्यो पैसा चाहिँ, त्यो अभियानमा आउने पैसा चाहिँ हामीलाई आउनु पर्यो, हाम्रो नाममा आउनु पर्यो भन्न खोज्नु भएको हो कि के भन्न खोज्नु भएको हो, त्यो कुराहरू उहाँ स्पष्ट हुनु पर्यो। उहाँले जनतालाई कति विश्वास दिलाउनु भएको छ, कति विश्वासिलो काम गर्नु भएको छ, त्यो कुरा गर्नु पर्यो। हिजो शनिबारको दिन हर्क साम्पाङ मेयरज्यू बस्ती बचाउनको लागि, खरबौँको पुल बचाउनको लागि, बस्तीमा चाहिँ त्यो चाहिँ विपद आइ नपरोस् भनेर चाहिँ अनगिन्ती श्रमदाताजीहरू लगेर त्यहाँ ढुङ्गादेखि लिएर हरेक चिजहरू, जिसिबीदेखि लिएर हरेक कामहरू गर्दै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ 2 मिनट 2 घन्टा पनि उपस्थिति नहुनुको कारण के हो? उहाँहरूसँग जवाफ छ कि छैन? अर्काको मात्रै खण्डन गर्ने हो कि अर्काको मात्रै व्याख्या विश्लेषण गर्ने हो कि के अरे यहाँ 4 लाख र 5 लाख, 4,000 र 5,000 भनेर चाहिँ उहाँहरूले चाहिँ व्याख्या विश्लेषण गर्ने र यो 4 लाख 3 लाख अथवा 4,000 5,000 चाहिँ बस्ती बसेको धरानमा चाहिँ 500 जना मान्छे लगेर चोरीफोरी नगरे पनि हुन्छ भन्न खोज्नु भएको हो कि आज उहाँहरूले त्यही 500 जना मान्छे लगेर त्यही 500 जना मान्छेहरूलाई चाहिँ त्यसरी चाहिँ काम गराएर खाना खुवाएर त तपाईँको चाहिँ त्यसरी चाहिँ नचाएर बिदा गर्ने खालको हैसियत उहाँहरूसँग छ कि छैन? अलिकति आफ्नो हैसियत पहिले बनाउने अनि अरूलाई आरोप लगाउने। र अर्को कुरो म यहाँ के जोड्न चाहँदैछु भनेदेखि बिहानदेखि बेलुकासम्म नगर प्रमुख खटेको हो कि होइन? उहाँ त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? उहाँ चाहिँ कुनै पनि गेस्ट हाउसमा गएर काहीँ रमाइलो गरेर काहीँ चाहिँ मोज मस्ती गरेर चाहिँ काम गरेको हो कि उहाँ आफै खट्नु भएको हो कि नगर प्रमुख आफै त्यहाँ खटिरहेको ठाउँमा हामी पनि प्रदेश सांसदहरू, पूर्व मेयरहरू, पूर्व चाहिँ विभिन्न नेता कार्यकर्ता हामी पनि त्यो ठाउँमा जानुपर्छ। भोलि त्यो त्यहाँको जनताले अब मेयरलाई मात्रै चिने हामीलाई चिनेनन् भनेर चाहिँ उहाँहरूले चाहिँ जालझेल गरेको हो एउटा। किनभने हिजो त्यहाँ धेरै कुराहरू भयो। यहाँ चाहिँ विभिन्न दलका नेताहरू आउनु पर्थ्यो, पार्टीका नेताहरू आउनु पर्थ्यो। हर्क साम्पाङलाई चिन्दिनँ म, बुझ्दिनँ म, जान्दिनँ म, को हर्क साम्पाङ भन्ने व्यक्तिहरू कहाँ गायब भयो भनेर हिजो त्यहाँ ठुलो खानतलासी भएको थियो। हिजो त्यहाँ हामी सुन्दै थियौँ, त्यहाँनिर एक आपसमा दोहोरो कुरा भइरहेको थियो, हामी काममा व्यस्त थियौँ, मस्त थियौँ, हामीलाई थाहा थिएन त्यो, तर त्यहाँ हल्ला थियो, एक खालको हल्ला थियो। आज मेयर चिन्दिनँ, मेयर म जान्दिनँ पनि, बुझ्दिनँ पनि, धराने मेयर को हो, धराने मेयरले गरेको काम के हो भन्ने मान्छे आफ्नै आँगनमा अनगिन्ती जनताहरू लिएर चाहिँ त्यहाँ उपस्थिति हुँदाखेरि श्रमदान गर्दै गर्दाखेरि मेयर को रहेछ भनेर हिजो चिन्न आउनु पर्थ्यो, उहाँनिर नाम सोध्नु पर्थ्यो। विभिन्न मिडियाहरू थिए, विभिन्न चाहिँ श्रम गर्न जानुभएका श्रमदाताजीहरू हुनुहुन्थ्यो। हिजो ठ्याक्क त्यहाँ चाहिँ मान्छेको छेउमा बसेर चाहिँ मिडियाको छेउमा बसेर म त मेयर चिन्दिनँ भनेको भए त्यहाँ जवाब पनि उहाँलाई मेयर चिनाउने वातावरण र त्यो मेयर चिन्दिनँ भन्दै गर्दाखेरिको उत्तर पनि उहाँलाई आउँथ्यो होला। त्यो त बस्तीको बिचमा जानु पर्यो होला नि।
हैसियत राख्नु पर्यो, हैसियत राख्नु पर्यो, हिम्मत राख्नुपर्छ। लुसु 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 अस्ति बिपीको चाहिँ त्यो रजिस्टर भागे जस्तो कुरा गरेर हुन्छ यहाँनिर, नचाहिने कुराहरू, त्यस्ता कुराहरूले हुँदैन। अब यहाँ सुन्नुहोस्, हिजो त्यस्तो खालको हिम्मत, त्यस्तो खालको आँट राखेर आउनु पर्यो, काम गर्नु पर्थ्यो। एउटा कुरो के छ भने हिजो त्यहाँ ती सांसदहरू ती कोठामा गर्ने बैठक चाहिँ त्यो बगरमा बैठक गरेको भए कति राम्रो हुन्थ्यो, हेर्नु त त्यहाँनिर कति राम्रो हुन्थ्यो, कति उत्तम हुन्थ्यो। केही न केही फेसबुक चलाउने पनि मान्छेहरू छन् अहिले, मिडियै नचाहिए पनि फेसबुक चलाउने पनि छन्। नभएर सञ्चारकर्मीज्यूहरू काठमाडौँदेखि लिएर पूर्व पश्चिम उत्तर दक्षिणका सञ्चारकर्मीज्यूहरू पनि हुनुहुन्थ्यो। तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरूलाई पनि त्यहाँ मैले कता झलक झुलुक देखेको पनि थिएँ काम गर्दै गर्दाखेरि, हामी नबोले पनि तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरू पनि उपस्थिति हुनुहुन्थ्यो। कमसेकम पनि त्यो खोलामा, त्यो ठाउँमा बस्ती बचाउने जुन मेयरज्यूको चाहिँ अभियानमा कमसेकम उहाँहरू पनि उपस्थिति हुनुभएको थियो है भनेर तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरूले दुई चारवटा कुरा पनि गर्नुहुन्थ्यो होला, दुई चारवटा चिज पनि सोध्नु। र 84को चुनावमा चाहिँ उहाँहरू जाँदाखेरि पनि ओहो हिजो मेरो घर नेरीको चाहिँ बस्ती जोगाउन उहाँ पनि पो आउनु भएको थियो, पुल जोगाउन उहाँ पनि पो आउनुभएको थियो भनेर अहिलेसम्म जनताले चिन्थ्यो होला नि त। कोठामा बसेर गरे निर्णय चाहिँ कसले चिन्नु, थाहै छैन, कतिलाई थाहै छैन।
तपाईँले यो भनिराख्दाखेरि हर्क साम्पाङ त नौटङ्की बाजको एक नम्बर रहेछ भनेर आरोप लाउनु भएको छ होइन?
हो, सत्य हो,
आफ्नो भेष, आफ्नो फोटो भएको भएस आफै लायो, आफै हिलो दलो, आफै नाचो, नौटङ्की गर्नु हर्क साम्पाङ एक नम्बर रहेछ भन्नुहुन्छ।
होइन सत्य हो त, एक नम्बर सत्य हो, सत्य हो, सत्य हो नि, सत्य हो।
यो कुरो सत्य हो? कसरी?
उहाँहरूले जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, उहाँहरूले असत्यता बोल्ने ठाउँै छैन उहाँहरूको। यहाँ सुन्नुहोस् एउटा कुरो, ढुङ्गो बोकेर दिँदाखेरि भारी ढुङ्गो छ भने यसरी च्याप्प पक्रिनुपर्छ। त्यो ढुङ्गो त आफूले उठाएको हो नि त, त्यो माटो आफूले उठाएको, आफूले उठाएको आफ्नै भेषमा लागेको। उहाँको भेषमा गएर त दल दिएको छैन, प्रदेश सांसदको भेषमा त गएर दल दिएको छैन, पार्टीका नेता कार्यकर्ताहरूको भेषमा लगेर त दल दिएको छैन। अब त्यो काम गर्दै गर्दाखेरि गैँती हान्नु पर्यो, बेल्चा हाल्नु पर्यो, हान्दै गर्दाखेरि कुनै बेला माटो उँभो फ्याँक्नुपर्छ। उँभो फ्याँक्दाखेरि त्यो आफूले उचालेको माटो आफ्नै भेषमा आयो, आफ्नै जिउमा आयो, उहाँहरूको जिउमा त गएको छैन। अनि यति ठुलो व्याख्या विश्लेषण गर्नुपर्ने हर्क साम्पाङ मेयरज्यूको भेषको मूल्याङ्कन त ठुलो छ नि त, यो तपाईँलाई थाहै छैन। तपाईँहरूलाई यो भेषको मूल्याङ्कन ठुलो छ, यो भेषको औचित्य ठुलो छ। अहिले हर्क साम्पाङ मेयरज्यूले लगाएको भेष उहाँहरू किन्न आउनु भने किन्न पाउनुहुन्न। त्यो माटो लगाएको भेष उहाँहरू जस्ता व्यक्तिले ल्याएर हामीलाई किन्न दिनुहोस् र सङ्ग्रहालयमा राख्छौँ भन्नु भने उहाँहरूले किन्न पाउनुहुन्न। अनि व्याख्या विश्लेषण गर्नु त राम्रो हो। नौटङ्कीको कुरा गर्नुभयो नि, उहाँहरूको लागि नौटङ्की नै हो, उहाँहरूको लागि नौटङ्की नै हो, नौटङ्की नै बराबर हो यो कुरा। किन हो भन्नेदेखि हर्क साम्पाङ जादु जस्तो भइदिएको छ, खोलामा पनि पुगेको छ, भिरामा पनि पुगेको छ, लागु औषध दुर्व्यसनमा पनि पुगेको छ, बाटाको चाहिँ गुटखा खैनीका खोलेहरू टिप्न पनि पुगेको छ, काहीँ भव्य तव्य समस्या पऱ्यो भने त्यो बस्तीमा पनि पुगेको छ, अनुगमनमा पनि पुगेको छ, नगरपालिकामा काम चाहिँ जनताका कामहरू गर्नको लागि पनि पुगेको छ।
किन?
उहाँहरू त्यो काम गर्न सक्नुहुन्न, खाइ नखाइ बिहानदेखि बेलुकासम्म ढुङ्गा बोक्न पनि सक्नुहुन्न। जनतालाई सचेत गराउने अभियानमा हिजो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ श्रम अभियान हुँदै गर्दाखेरि जनताहरूलाई काम अराउन भने पुगेको छ, भलबाडीमा चाहिँ तपाईँको त्यत्रो भल आउँदाखेरि बिचको ढुङ्गा निकाल्न भने पुगेको छ। उहाँहरूको लागि नौटङ्की नै हो मेयर। तर यथार्थ के हो बुझिदिनुहोस् प्रभु भन्न चाहन्छु म उहाँहरूलाई। तपाईँहरू प्रभु हो, तपाईँहरू प्रभु हो, प्रभुको आदेश तपाईँहरूले मान्नुपर्छ, तपाईँहरूलाई बाध्यता छ। प्रभुको गोडा मोल्नुपर्छ, तपाईँहरूलाई बाध्यता छ। तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने प्रभु तपाईँहरूलाई पनि बाध्यता छ, तर प्रभु मात्रै नभनिदिनुहोस्, जहिले पनि ईश्वर मात्रै नभनिदिनुहोस्, जनता बाटोमा आएर काम गरिदिनुहोस्। तपाईँहरू पनि त्यस्तै सत्यमा आधारित नौटङ्की बन्नुहोस्। आज हर्क साम्पाङको फोटो विश्व रेकर्डमा कैद भइसक्यो, उहाँहरूको फोटो घर परिवारमा कैद हुन सकेका छैन। अनि उहाँहरूले नौटङ्की नभनेर आजसम्म हाम्रा मेयरहरूले यस्तो खालको अभियान चलाउन सकेनन्, यस्ता खालका काम गर्न सकेनन्, यस्तो खालको देश तथा विदेशबाट चाहिँ सहयोग सङ्कलन गर्न सकेनन्, सहयोगबाट चाहिँ काम गर्न सकेनन्। अलिअलि हामीले दिएका बजेटहरू पनि जनतालाई चित्त बुझाउने खालका पारदर्शी काम गर्न सकेनन्। त्यसले गर्दाखेरि हाम्रो अगाडि हाम्रो लागि र हाम्रो पार्टीको लागि, नेताको लागि, कार्यकर्ताको लागि नौटङ्की नै भइदियो। हर्क साम्पाङ के हो त यो? अब उहाँहरूले ठुलो लगानी गरेर यन्त्र ल्याउनुपर्छ। अब नेपालमा ठुलो लगानी गरेर 2 वर्ष 3 वर्ष जतिको नेपालमा चाहिँ जति बजेट विनियोजन गरिन्छ नि कर्मचारीलाई दिने, 3 वर्षसम्मको बजेट चाहिँ कर्मचारीलाई स्यालेरी नदिकन, काहीँ विकास नगरिकन, खर्चै नगरिकन तपाईँको चाहिँ त्यो बजेट चाहिँ यन्त्र किन्नको लागि चाहिँ त्यो बजेट विनियोजन गरेर त्यो यन्त्र ल्याउनुपर्छ उहाँहरूले। अनि यन्त्र ल्याएर चाहिँ नाप्नु पर्यो हर्क साम्पाङको ब्रेन के हो, अनि मात्रै उहाँहरूलाई थाहा हुन्छ। अहिले थाहा हुँदैन, अहिले थाहा हुँदैन। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ सञ्चारकर्मी ज्यू, तपाईँ ढुक्क हुनुहोस्, यो मेरो तपाईँलाई आग्रह छ। यन्त्र ल्याउनुपर्छ 3 वर्षको बजेट चेक गर्नको लागि।
हर्क साम्पाङको दिमाग चेन्ज गर्नु।
होइन भनेदेखि तपाईँको होइन भनेदेखि जे पाए त्यही नबोलिदिनुहोस्। तपाईँहरूको लागि नौटङ्की नै हो, सही हो। सो उहाँहरूको लागि त नौटङ्की नै हो। सत्य कुराहरू जे बोल्नुहुन्छ उहाँहरूले सत्य बोल्नुहुन्छ, किन उहाँहरूले बुझ्नै त सक्नु भएको छैन अहिलेसम्म। कसरी बुझ्न सक्नुहुन्छ हेर्नु न, यहाँनिर बुझ्ने त ठाउँै छैन त। हेर्दा हेर्दै माया धराने विषयले विश्व रेकर्ड कायम गर्न आँटिसक्यो।
ठ्याक्कै बेसारको कुरा निकाल्नु भयो क्या फेरि तपाईँले।
होइन तेरिका, यहाँ सुन्नु न, माया धराने बेसारले चाहिँ तपाईँको विश्व रेकर्ड कायम गर्न आँटिसक्यो।
यहाँ सुन्नु न,
अब यहाँ जे गरो त्यही फलिफाप, जे गरो त्यही राम्रो, जुन बस्तीमा गयो त्यही बस्ती राम्रो, जुन ठाउँमा गयो त्यही ठिक छ, जे बोल्यो त्यही ठिक छ। एउटा सामान्य फेसबुकमा स्ट्याटस लेखेर हालिदिए पनि विश्वमा चाहिँ पुगिरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूले लेखेर हालेको चाहिँ तल तपाईँको चाहिँ सुनिसक्नु हेरिसक्नु छैन। लाजको पसारो छ, बेजेतको भारी छ, सिस्नाको घारी छ। सिस्नाको घारी पस्यो भने के हुन्छ?
पोल्छ।
बेजेतको घारी, सिस्नाको भारी छ। एउटा कुरो के हुन्छ भने त्यो सिस्नाको भारीभित्र घारीभित्र पस्यो भने के हुन्छ? हो सिस्नो भइसक्यो, अब बस्ती सिस्नो भइसक्यो। जाउँ भनेदेखि बेजेत त्यस्तै छ, बदनाम त्यस्तै छ, गरेको केही छैन। फेरि ठाउँ ठाउँमा हर्क साम्पाङका चाहिँ तपाईँको चाहिँ ती व्यक्तिहरू पनि ठाउँ ठाउँमा चाहिँ जन्मिसके। अब नेपाल काठमाडौँमा जन्मिसके। अब काठमाडौँमा चिरु भने धरानले हान्छ, धरानमा हानु भने झापाले हान्छ, झापामा हानु भने इटरीले हान्छ, इटरीमा हानु भनेदेखि अब तपाईँको चाहिँ धनकुटाले हान्छ, धनकुटामा हानु भनेदेखि अब रुकुम रोल्पामा हान्छ। अब चाहिँ तपाईँको विभिन्न ठाउँमा हान्ने भयो। हामी जाने कहाँ त अब? अब यो चाहिँ सामान्य यहाँ चाहिँ यसो धरानमा चाहिँ जहाँ चाहिँ बेसी जग गाडिएको छ धरानमा, त्यहाँ बेजेत बदनाम गरौँ न भनौँ, एउटा शब्द उसमै पर्दैन, प्राथमिकतामै पर्दैन। अनि अब गर्ने के? त्यसले गर्दाखेरि उहाँहरूलाई यो हेर्नुहोस्, कालको खैदियो हर्क साम्पाङ राजनीतिक दलको लागि, राजनीतिक दलका नेताको लागि केन्द्र, प्रदेश, नगर, वडा, टोलसम्म चाहिँ यमराज बनिसक्यो। यमराज बनिसक्यो। यमराज आएको देखिँदैन, तर चट्ट मान्छे लिएर जान्छ। हर्क साम्पाङ देखिँदैन, के गर्नु, झ्याप चाहिँ भइदिन्छ, यमराज भइसक्यो हर्क साम्पाङ। यो कुरा तपाईँलाई मैले यथार्थ कुरा गरेको है।
दलको लागि,
मैले फेरि यो उहाँ त्यो नौटकी, उहाँहरूले नौटकी भन्नुभयो नि, मैले त्यो कुरा पनि भनिदिइसकेँ।
राजनीतिक दलको लागि हर्क साम्पाङ यमराज।
ओ यमराज, यमराज हजुर होइन, यमराज हो, यमराज हो।
किन यमराज भयो त सर? भनिदिनुहोस् न, किन यमराज भयो?
यमराज कस्तो हुन्छ थाहा छ तपाईँलाई? यमराजले चाहिँ यमराज आउँछ, चट्ट मान्छे लिएर जान्छ, थाहै पाउँदैन। यमराज किन भएको भनेदेखि हर्क साम्पाङ मेयरज्यूले योजना बनाउनुहुन्छ, त्यो योजना ठ्याक्कसँगले चाहिँ ट्याक्क लागु हुन्छ, ठ्याक्कसँगले नेपाल मात्रै होइन विश्व हल्लिन्छ। योजना बनाएको थाहा पाइँदैन। विरोध गरौँ भनेदेखि अब पहिले नै विरोध नारा जुलुस गरौँ भनेदेखि तपाईँको चाहिँ अब ए त्यो चाहिँ योजना बनाएकै थाहा पाइँदैन।
हजुर।
योजना बनाएर ठ्याक्क काम गरिसकेपछि त्यो कामले चाहिँ डेङ्की डेङ हानेको हानै गर्छ। पार्टीलाई पनि चुडेको चुडै छ, राजनीतिक दललाई पनि चुडेको चुडै छ, नेतालाई पनि चुडेको चुडै छ। चुडेको चुडै भन्नुको कारण चाहिँ लगेको लगै छ क्या, तानेको तानै छ, ताने खाएको खाइछ भन्नुको कारण चाहिँ कसैले ज्यान पो खाएछ, यमराजले आएर ज्यान खाएछ भन्छ नि, त्यस्तै खाएको खाइछ। त्यसले गर्दाखेरि यो भिजनै यमराज बनेको हो। यति कुरा चाहिँ मैले तपाईँलाई आज यो भन्ने स्पष्ट पारिदिएँ। आज चाहिँ मैले जहाँ सकेको, जानेको, बुझेको मैले स्पष्ट पारिदिएँ। त्यसले गर्दाखेरि अब यमराजदेखि डराउनु त डराउनुहुन्छ उहाँहरूले, त्यसै कारणले कुनामा पसेर कुरा गर्नुहुन्छ। यमराजले त कुनो पनि छोड्दैन, सहर पनि छोड्दैन, गाउँ पनि छोड्दैन, खोला नाला नदी नाला गाडी घोडा काहीँ पनि छोड्दैन नि त। काल आयो भनेर लुकेर बसेर हुन्छ ओछ्यानमा, त्यहाँ पनि यमराजले देखिहाल्छ। त्यसले गर्दाखेरि नदेख्ने ठाउँमा बसे पनि ठ्याक्कसँग यमराजले देखिहाल्छ। अहिले धेरै यमराजहरूको जन्म हुँदैछ। अब यी यमराजहरूले कसैलाई पनि छोड्दैन, सही कुरामा, सही काममा, सत्यमा छोड्दैन अब। र यो मामुली होइन, शक्ति चाहिँ यमराजको शक्ति बोकेर आएको यो टिम हो, यमराजको शक्ति बोकेर आएको अभियान हो, यमराजको शक्ति बोकेर आएको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ नयाँ क्रान्ति हो। यो कुरा बुझिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यहाँ चाहिँ गोली हानेर, कसैको हत्या हिंसा गरेर, कसैलाई अपराध गरेर, कसैलाई चाहिँ लुकेर मारेर हिँड्ने यो यमराज होइन। यो चाहिँ भिजन बनाउने, यो भिजन बनाउने, भिजन लागू गर्ने, बनाएको भिजनलाई लागू गरेर चाहिँ चटचटी चाहिँ जनताको समस्या समाधान गर्ने एउटा चाहिँ यमराज हो।
अच्छा, अघि तपाईँले बेसारको कुरा गर्नुभयो।
हो।
केही दिन अगाडिसम्म, केही हप्ता अगाडिसम्म माया धरानेको बेसार महँगो भयो भनिराखेको बेला अहिले फेरि माया धरानेको कम्पनी चाहिँ चराको गुण जत्रो छ भन्ने कुरा आइरहेछ क्या सर, यो के लाग्छ तपाईँलाई?
हो। यो हाँस उठ्छ मलाई, हाँस उठ्छ, यो हाँस उठ्छ। हाँस किन उठ्छ भने नि,
किन उठ्छ त तपाईँलाई यो हाँस?
यो हाँस किन उठ्यो भनेदेखि ठिक छ, चराको गुण भनेको नि सर सुरक्षित हुन्छ। त्यहाँ अन्डा पार्नुपर्ने हुन्छ, अन्डा पारिसकेपछि बच्चा निकाल्नुपर्ने हुन्छ, बच्चा निकालिसकेपछि ती बच्चा चाहिँ उडाएर चाहिँ संसार देखाउनु पर्ने हुन्छ ती बच्चालाई चाहिँ। त्यो आमाको त्यति ठुलो भूमिका हुन्छ, त्यो बाउको त्यति ठुलो भूमिका हुन्छ। ठिक छ, उहाँहरूको यहाँ सुन्नु न, उहाँहरूको घर स्पेसल होला होइन, एसी लगाएको होला, उहाँहरूका सङ्गठन दरा होलान्, गतिला होलान्, केन्द्रदेखि गाउँसम्म टिम दह्रो होला। उहाँहरू आफ्नो टिम बनाउन व्यस्त हुनुभयो भनेदेखि चराको गुण जस्तो जत्रो भए पनि बेसार फ्याक्ट्री तयारी गरेर आज विश्वमा चाहिँ उडाउने पखेटा बनाएर चाहिँ फरर बनाउने उदाहरणीय काम हो। त्यहाँबाट सिक्नुपर्छ उहाँहरूले। धरानको नगर प्रमुखले एउटा बेसार फ्याक्ट्री चराको गुण जस्तो बनाएर चाहिँ विश्व रेकर्ड कायम गर्न लागिसक्नुभयो। अब पखेटा आउँदैछन्, अब केही समय पछाडि उड्छ, यो उडिसकेपछि सारा विश्व हेर्छ। हामीले त्यति पनि गर्न सक्यौँ। अब हामीले यसबाट उदाहरण सिके गरेर चाहिँ त्योभन्दा गतिलो बनाउनुपर्छ है भन्ने खालको उदाहरणीय काम गर्नुपर्छ उहाँहरूले। र त्यस पछाडि यो चराको गुण चाहिँ भन्नु मिल्छ मिल्दैन त्यो उहाँहरूलाई यो चराको गुण चुनौती हो, काल भइरहेछ, काल भइरहेछ, चराको गुण काल भइरहेछ। अब के जस्तो त अब जसो तसो तरिकाले यसो जाल झेल गरेर गुटबन्दी गठबन्दी गरेर त्यसलाई ठ्याक्क ताला लगाउन पाएदेखि हुन्थ्यो। कुनै मुद्दा सुद्धा दर्ता सर्ता गराएर ए यहाँ यस्तो रहेछ उस्तो रहेछ भन्ने कहीँ जग्गाको बाहना अथवा बेसारको बाहना अथवा विभिन्न बाहनाबाजी उहाँहरूलाई त बाहना गर्न धेरै आउँछ। अब यो बेसार चाहिँ बन्द गराउन पाएदेखि हुन्थ्यो। फेरि बेसार बन्द गरायो भनेदेखि भोलि केन्द्रसम्म घेर्ने हुन् कि बेसार बन्द नगराउँ भनेदेखि हाम्रो इज्जत गइसक्यो। उहाँहरूले आजसम्म काहीँ बालुवाको ढिस्को भएको कमिलाको ले निकालेको ढिस्को जतिको ढिस्को निकाल्न सक्नु भइरहेछ? बालुवाको ढिस्को जहाँ कि मान्छेले पिसाब फेर्ने बित्तिकै चाहिँ त्यो ढिस्को झर्छ जान्छ अथवा सामान्य पानी आउने बित्तिकै भत्किन्छ। त्यो कमिलाले जुन बालुवामाथि लगाएको ढिस्को जतिको ढिस्को को उद्योग खोल्नु भएको छ, एउटा कुरो त्यो मेरो प्रश्न उहाँहरूलाई। अर्को प्रश्न, आज चाहिँ खरबौँ खर्च गरेर खोलिएका उद्योग कल कारखानाहरू बन्द हुँदाखेरि त्यो उद्योग कल कारखाना खोल्नुपर्छ, त्यहाँ लागेका ती खेयाहरू हटाउनुपर्छ, हामीले चाहिँ हाम्रै कार्यकर्तालाई मात्रै भए पनि रोजगारी दिनुपर्छ भनेर उहाँहरूको चेतना त्यहाँपट्टि गएको छ, त्यतापट्टि गएको छ।
प्रदेश सांसद अरे, मन्त्री अरे, प्रधानमन्त्री अरे, विभिन्न मन्त्री, के हो हैसियत यो? हे भए पनि यही हर्क साम्पाङको जत्तिकै चराका गुणहरू खोलेर नेपाल अधिराज्यभरि खोलेर छारष्ट बनाइदिनुहोस् न। तपाईँहरूको हैसियत छ भने तपाईँहरूका मेयरलाई भन्नुहोस्, उपमेयरलाई भन्नुहोस्, गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिकामा तपाईँहरूका कुनै न कुनै पार्टीका त्यहाँनिर मेयरहरू हुनुहुन्छ। धरानमा हर्क साम्पाङज्यूले चराको गुण जतिको चाहिँ बेसारको फ्याक्ट्री खोलेर आज त्यो बेसोले विश्व रेकर्ड कायम गर्न आँटिसक्यो। सेम त्यस्तै चराको गुण जत्तिकै खोलिदिनुहोस्। गणतन्त्रको पहिलो फ्याक्ट्री, उपमहानगरपालिकाको पहिलो फ्याक्ट्री, नगरपालिकाले चाहिँ बनाएको भिजन गरेको निर्णय पहिलो उद्योग, त्यो नमुना उद्योग बनेको छ। त्यो नमुना उद्योगलाई सिक्दै तिमीहरूले पनि उद्योग खोल है, के के पाउँछौ, लसुन प्याज अथवा कहाँ कहाँ के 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 हुन्छ गाउँघरमा, अर्ग्यानिकहरू, मकै, धान, कोदो, गहुँ, फापर, के तिलहरू, जौहरू के के हुन्छ, त्यहाँ पनि त्यस्तै खालको उद्योग खोलेर चाहिँ यसो दुई चारजना मान्छेलाई रोजगारी दिया हो है भन्ने खालको हैसियत राख्नुहोस् न। तपाईँहरू पनि आफ्नै पार्टीका कार्यकर्तालाई रोजगारी दिनुहोस्, अरूलाई परेन, कमसेकम गुजारा त भन्छ त्यो परिवारको। आज हर्क साम्पाङ मेयरज्यूले खोलेको उद्योगले कमसेकम 4-5 जना मान्छेको त घर त चलो होला नि त, शिक्षा चलो होला, रोजगारी चलो होला, औषधि उपचार चलो होला, मिठो भए पनि एक छाक भए पनि खाना पायो होला नि त। हौ त्यस्तै खाना पाउने, सेवा सुविधा लिन पाउने खालका वातावरणहरू पनि तपाईँहरू त्यही चराको गुणलाई चाहिँ तपाईँहरू चाहिँ अलिकति छारष्ट बनाइदिनुहोस् त। आदरणीय ज्यूहरू, तपाईँहरू अग्रजज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। उहाँहरूले सही कुरा बोल्नु भएको ठिक हो त। केन्द्रीय बजेटको हिसाबमा, प्रदेश बजेटको हिसाबमा, केन्द्रीय चाहिँ सरकारको नलेजमा, केन्द्रीय व्यक्तिहरूको नलेजमा, प्रदेश मन्त्रीहरूको नलेजमा चराको गुणै हो त, के हो त? त्यही चराको गुणले आज विश्व रेकर्ड राखिसक्यो। र अर्को कुरो, उहाँहरूले चाहिँ त्यो कमिलाले चाहिँ बालुवामाथि लगाएको जुन एउटा ढिस्को बनाउँछ नि, ढिस्को ढिकुरो, त्यो ढिकुरो जतिको चाहिँ फ्याक्ट्री खोल्न रोजगारी दिन सफल हुनुभएको छ कि छैन त?
ढिकुरो,
तपाईँहरू जवाफ दिनु होला, सुन्नुभयो भेट्नुभयो भने जवाफ दिनु होला। मेरो हैसियतले त मिल्दैन होला तपाईँहरूलाई भन्नको लागि, तर पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु 10 औँला जोडेर, तपाईँहरू पदीय हिसाबले होइन, राजनीति हिसाबले होइन, कुनै पनि साङ्गठनिक हिसाबले होइन, नेपाली नागरिकको हिसाबले म पनि नेपाली नागरिक हो, तपाईँहरू पनि नेपाली नागरिक हो। त नेपाली नागरिकको हिसाबले मिल्छ भनेदेखि र मैले तपाईँहरूसँग बोल्न मिल्छ, छलफल गर्न मिल्छ भनेदेखि तपाईँहरूको साथमा चाहिँ कुनै पनि ठाउँमा स्टुडियोमा बोलाइदिनुहोस्। हामी पनि एक दुईवटा सञ्चारकर्मी ज्यूहरूलाई खबर गर्छौँ, उहाँ ती सञ्चारकर्मी ज्यूहरूलाई पनि हामी लिएर आउँछौँ। त्यो स्टुडियोमा बोलाइदिनुहोस् अथवा धरानको कुनै पनि ठाउँमा बसेर कुरा गर्ने वातावरण तपाईँहरूले मिलाइदिनुहोस्। मेरो नमिल्ला, हैसियत नहोला, अलिकति हरेक चिजमा नमिलुला पनि म, तर पनि नेपाली नागरिक सम्झिएर नेपाली नागरिकको हैसियतमा, भुइँ मान्छेको हैसियतमा, एउटा चाहिँ कृषकको छोरा म भएको हैसियतमा, कृषि प्रधान देश नेपालमा तपाईँहरू पनि कृषकै छोरा होला, तपाईँहरूले पनि राम्रो प्रगति गर्नुभएको होला कृषि क्षेत्रमा, हामीलाई थाहा छ। हाम्रा आँखा फुटेका पनि छैन, कान बन्द भएका पनि छैन, हामीलाई पनि राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि विवाद र विरोध नगरिकन हामी अगाडि बढौँ र एकपल्ट फेरि पनि दोहोऱ्याउन चाहे बोलाइदिनुहोस् प्लिज, अथवा हामी बोलाउँछौँ आइदिनुहोस् भन्न चाहन्छु म। बसेर छलफल गरौँ भन्न चाहन्छु म चाहिँ। छलफल होइन, सामान्य के सोध खोज मात्रै हो।
अब अन्तिममा तपाईँलाई एउटा प्रश्न, अब हिजोकै त्यो माहौल उद्योग वाणिज्यभित्रको माहौलभित्रबाट कुलङ्गार भन्ने शब्दमा चाहिँ पूर्व मेयर तिलक राईले आपत्ति जनाउनु भयो।
ए
हर्क साम्पाङले खानेपानी मन्त्रालयमा पठाएको पत्रको शब्द चयनमा चाहिँ कुलङ्गार भयो मा भन्ने कुरामा चाहिँ पूर्व मेयर तिलक राईले चाहिँ घोर आपत्ति गर्नुभएको छ। कस्तो लाग्छ तपाईँलाई?
ए यस्तो छ, यो यस्तो छ, सही हो, सही कुरा हो यो, यसलाई गलत भन्नु मिल्दैन। कुलङ्गार भनेको कुलङ्गारै हुन्छ। मेयरज्यूले त पत्रमा लेख्नु भएको होला होइन? म त देखेको भेटेको पनि छुइनँ।
हो, पत्रमा छ।
पत्रमा छ, पत्रै त्यो कुलङ्गार लेखेको पत्र चाहिँ त्यहाँ प्रवेश गरौँ भन्न खोज्नु भएको हो।
ओहो, शब्द चयन गर्न जान्नु भएन मेयर साहबले भन्नुभएको छ।
ए जान्नु भएन भन्न खोज्नु भएको होला उहाँहरूले।
ओहो,
पूर्व मन्त्री खानेपानी मन्त्रीज्यूले धरान महानगरपालिकाको कार्यालयभित्र, मेयरज्यूको कार्यालयभित्र बसेर 5 अर्ब पैसा दिएर जाँदै गर्दाखेरि त्यो उहाँले बोलेको शब्द, उहाँले दिएको पैसा, उहाँले गरेको व्यवहारमा कुलङ्गार छ कि छैन? त्यहाँ छ कि छैन? यो कुरा उहाँहरूलाई स्पष्ट हुनको लागि म अनुरोध गर्न चाहन्छु। होइन, मैले जवाफ दिनु पर्यो होला नि त, कि नबोलिकन बस्नु म?
हो, भन्नुहोस् न, भन्नुहोस् प्लिज।
एउटा कुरो, त्यहाँ कुलङ्गार छ कि छैन, ती मन्त्रालयबाट आएको व्यक्तिले बोलेको कुरा आधिकारिक हो कि होइन, त्यो कुरामा पहिले उहाँहरू स्पष्ट हुनु पर्यो। मैले जवाफ दिँदै गर्दाखेरि अर्को कुरा, पटक पटक चाहिँ तपाईँको मन्त्रालयमा, खानेपानी मन्त्रालयमा चाहिँ रित्तो घैलादेखि लिएर विभिन्न निवेदनहरू पठाउँदै गर्दाखेरि गर्दै गर्दाखेरि अलिकति थोरै जोड्न चाहेँ म, कोसीको पानी ल्याउँ भन्दाखेरि उहाँहरू चाहिँ यता भेडाटार कि कतातिरको पानी अरे क्या, तमर कि भेडाटार कता हो, सुरुङ सुरुङ के के हो नि, मलाई त्यो पनि थाहा, सुरुङ फुरुङ के हो त्यो बनाउने भन्नेतिर भयो।
तमर।
त्यसले पनि के गर्यो त्यो बुझ्नु, त्यसमा कुलङ्गार जोडेको कसले हो त्यो कुरा बुझ्नु पर्यो, राज्यले हो कि अथवा मेयरले, त्यो कुरा बुझ्नु पर्यो उहाँहरूले स्पष्ट। अर्को कुरो, अस्ति जुन खालको चाहिँ तपाईँको चाहिँ पैसा 6 अर्ब पैसा बोकेर आउनुभयो उहाँ बिचरा, त्यो पैसाको भारी बोकेर आउनुभयो, त्यो चाहिँ टेकुवा ढाकेरै चाहिँ नुन बोके जस्तै बोकेर आउनु भएको होला होइन, आउनु भएको थियो होला। त्यसले गर्दाखेरि यी व्यवहारहरूमा, यी चाहिँ काम गर्दै गरेका चिजहरूमा, यो चरित्रहरूमा चाहिँ कुलङ्गार छ कि छैन त? यो कुलङ्गार चाहिँ मेयरज्यूले लेखेको हो कि उहाँहरूले चाहिँ प्रमाणित गर्नुभएको कुरा हो त? पहिले उहाँहरूलाई स्पष्ट हुनको लागि म अनुरोध गरिदिन्छु। अनि त्यहाँ यो व्यवहार चाहिँ त्यो पत्र, त्यो कुलङ्गार लेखेको पत्र त्यहाँ प्रवेश गर्दै गर्दाखेरि त्यो मन्त्रालयभित्र चाहिँ व्यवहार चाहिँ कुलङ्गार भयो है भन्न खोजेको हो नि त, त्यो त त्यो मान्छेलाई भनेको होइन नि त। त्यो त्यहाँ चाहिँ कुलङ्गार भयो है, त्यो चाहिँ सच्याउँ है, तपाईँ पनि सच्चिनुहोस् र नेपाली नागरिकलाई पनि सच्याउनुहोस्। र जुन खालको व्यवस्था परिपाटी छ, यो परिपाटीलाई अलिकति कुलङ्गार नबनाउन, सभ्यतिर लिएर जाउँ भनेर सन्देश दिएको हो क्या त्यो। यो विषयमा बहस गर्नु जरुरी छैन, सबैभन्दा पहिले सच्चेर हिँड्नुपर्छ र सचिने बित्तिकै यी शब्दहरू सबै सचिन्छन्। यो शब्दले चाहिँ सचेन, रित्तो भएलाई त्यसै लिएर गएको होइन नि मेयरज्यूले, त्यसै लिएर जानुभएको होला नि धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले। धराने जनताको घर घरमा पानी छैन, पानी भरिदिनुहोस् है, पानी भर्ने बजेट मिलाइदिनुहोस् भनेर जानुभयो। 4 करोड रुपियाँ चाहिँ के को खर्च पठाउनु भएको उहाँले चाहिँ? उहाँहरूलाई लाज छ कि छैन, शरम छ? 4 करोडमा चाहिँ तपाईँको चाहिँ कोसीको पानी आउँछ? 4 करोड पैसा दिइसकेपछि जब चाहिँ हान्न थालिसकेपछि मन्त्रीज्यू 6 अर्ब बोकेर आउनु भएको होला नि। 6 अर्ब बोकेर आउँदै गर्दाखेरि त्यो 4 करोड पनि घटाउनु पर्छ होला नि त। त्यसमा 4 करोडको हिसाब किन घटेन त्यहाँ? पहिले हामीले 4 करोड दिएका छौँ, अहिले चाहिँ हिसाबमा यति आएको छ, त्यो 4 करोड घटाएर भन्नु कहाँ घटाउनु पर्छ? 4 करोड हिसाब गर्न आउँदैन उहाँहरूलाई, हिसाब गरेर आउनुहोस्, आउनुहुन्छ हिसाब गरेर आउनुहोस्, अनावश्यक यो कठपुतले भएर नआउनुहोस्। र गर्नुहुन्छ चाहिँ हिसाब गरेर काम गर्नुहोस्, काम गर्नुहुन्न कठपुतली तरिकाले काम नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि धराने जनतामाथि जुन खालको राजनीति गरिएको छ, जुन खालको एउटा भ्रम एउटा गरिएको छ, यो भ्रम नगरौँ, कसैले कसैमाथि पनि भ्रम नफैलाउँ, सत्यमा आधारित काम गरौँ। कसैले गरेको राम्रो काम छ भनेदेखि त्यसलाई चाहिँ एकदम राम्रो ढङ्गले सबै भाषामा सबै शैलीमा काम गरौँ। कसैले गरेका कामलाई चाहिँ अपमान गर्दैमा र चाहिँ त्यसलाई चाहिँ एकदमसँगले चाहिँ गलत गर्दैमा त्यो गलत हुँदैन। सही तरिकाका काम गरौँ। तपाईँहरूले लिएर आएका बजेटहरू कहाँ कहाँ के के छन्, कति कति छन्, निर्णयहरू देखाउनुहोस्, माइनेटिङहरू देखाउनुहोस्। मलाई नै देखाउँदा पनि हुन्छ, केही फरक पर्दैन। मलाई देखाउनु मिल्दैन भनेदेखि नगर प्रमुखज्यूलाई देखाउँदा हुन्छ, नगर प्रमुखज्यूलाई चाहिँ त्यहाँ चाहिँ सहभागिता गराउँदा हुन्छ। र निर्णय गर्ने बेलामा चाहिँ यसरी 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 जाने भनेर चाहिँ धरान उपमहानगरपालिकाको सबैभन्दा ठुलो जिम्मेदारी व्यक्ति नगर प्रमुख होला। नगर प्रमुखज्यूलाई तपाईँहरूले समावेश गराउनु भएको छ कि छैन, यो कुरा चाहिँ तपाईँहरूलाई बुझिदिनको लागि पनि म अनुरोध गर्दै यो मिडियामा तपाईँहरूले चाहिँ जे जति व्यक्तिहरूले तपाईँहरूले हेर्नुहुन्छ, सत्यलाई सत्य, असत्यलाई असत्य, सत्यमा आधारित रहेर तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु म।
हुन्छ सर, समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।